साम्म्याङ मार्गको अब यो बाँकी रहेको 175 फुट रहेको छ। आजदेखि यो काम सुरु भएको छ। नगर प्रमुखको कोषबाट 4,78,000 प्राप्त भएपछि र स्थानीय उपभोक्ताहरूको तर्फबाट 20% थपेर यो 175 मिटर बाटो रहेको छ। आजदेखि यो ड्रेन निर्माणको लागि सुरु भइसकेको छ। यहाँ सबै महिला दिदीबहिनीहरू हुनुहुन्छ। योभन्दा अगाडि गत साल 370 मिटर सम्पन्न भइसकेको छ र आजदेखि यहाँबाट सुरु भइरहेको छ। आफ्नो टोलको विकासको लागि महिला दिदीबहिनीहरू यसरी डोजरले निकालेको ढुङ्गा यो सोलिङको लागि काम हुन्छ भनेर उहाँहरू कलेक्सन गर्दै हुनुहुन्छ। धरान उपमहानगरपालिका वार्ड नम्बर ५ तल्लो देउरालि स्थित यो साम्म्याङ मार्गमा ढल निर्माण कार्यको लागि अहिले ड्रेनको यो जग खन्ने काम सुचारू भइरहेको छ। के भयो? यो बाटो अलिक खाल्टा भएको कारणले यहाँको निस्किटी यसरी उठाएर अलिकति उचाइ बनाउनु पर्ने बाध्यताका कारण यसरी टिप्पर मार्फत फिलिङ गरिँदैछ। अलिक साह्रो उता साह्रो भन न अलिक।
देखाउनको लागि।
यो चाहिँ बाटो यहाँ गहिरो छ। गहिरो भएको कारणले यसरी यहाँको खोलाको निस्किटीहरू यहाँ ल्याएर यसरी बाटोलाई अलिक उच्चा पार्ने काम भइरहेको छ।
यसरी बाहिरीको हुन त यसरी अन्य ठाउँ लानु दिँदैन, तैपनि यहाँ अति आवश्यक भएको हुनाले यो ठाउँमा भरिराखिएको छ।
फरक शैली, फरक धार, सबै समाचार एकैसाथ। नुमाफुङ खबर टिभी हेर्न नभुल्नुहोला।